आदरणीय दर्शकवृन्द, यति बेला तपाईँ हेरिराख्नु भएको छ हाम्रो यस लोकप्रिय फेसबुक पेज हालखबर मिडिया नेटवर्कको फेसबुक पेज, त्यसै गरी एनएमबी, त्यसै गरी खबर नेपालीको पेज। आज हामी तपाईँको बिचमा एउटा काठमाडौँ महानगरपालिका, त्यसै गरी रोजगार तथा आय वृद्धि काठमाडौँको समृद्धि भन्ने मूल नाराको साथमा सिप मेला 2081 सञ्चालन भइरहेको छ। काठमाडौँको टुटीखेलमा यहाँ अहिले सिप मेला सञ्चालन भइरहेको छ र काठमाडौँ जिल्लाभित्र बसोबास गर्ने जुनसुकै जिल्लाका युवाहरूले पनि यहाँ आएर सिप प्रदान गरिराख्नु भएको छ। करिब करिब 40-50वटा सेक्टरमा चाहिँ यहाँ सिप सिकिराख्नु भएको छ, धेरै युवाहरूले सिप सिकिराख्नु भएको छ। र आज हामी तपाईँलाई यहाँ काठमाडौँ महानगरपालिका, त्यसै गरी रोजगार तथा महासङ्घले सञ्चालन गरेको यस सिप मेलामा के कस्ता कार्यक्रमहरू सञ्चालन गरेको छ भन्ने कुराको बारेबाट जानकारी गराउनको लागि आएका छौँ। त्यसै गरी यहाँ कसरी ती कार्यक्रमहरू सञ्चालन गरेको छ भन्ने कुरा आयोजकसँग पनि हामी कुराकानी गर्छौँ। आउनुहोस्, हामी तपाईँलाई एकैछिन देखाउन चाहन्छौँ यहाँको दृश्य। अध्यक्षजी, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
हजुर, अहिले चाहिँ यो हजुरले काठमाडौँ महानगरपालिकासँग मिलेर एउटा सिप मेला 2081 भन्ने सञ्चालन गर्नुभएको छ। वास्तवमा यसको उद्देश्य अनि यो कार्यक्रम अर्गनाइज गर्नुको तपाईँको लक्ष्य चाहिँ के छ?
यो मेन चाहिँ यो सबैभन्दा ठुलो कुरा के भने देशमा जति बेरोजगारी बढिरहेछ यो सबैलाई थाहा भएकै कुरा हो होइन। र तालिम नभइकन रोजगारी हुँदैन र तालिम सँगसँगै त्यो रोजगारीमा जोड्ने कुरामा चाहिँ जुन काठमाडौँ महानगरपालिकाको हाम्रो मेयर साहबको पनि गौरवको आयोजना चाहिँ कमसेकम महानगरपालिकाभित्र जहाँ जहाँबाट आएका भए पनि जति व्यक्तिहरू छन् ती चाहिँ बेरोजगार नहुन् भन्ने हिसाबले उहाँले जुन एउटा लक्ष्य लिनुभएको थियो र हाम्रो महासङ्घ पनि धेरै अगाडिदेखि नै अब हाम्रो महासङ्घभित्र रहेका जति व्यवसायी साथीहरू छन् लगभग 50औँ वर्षदेखि पनि यही तालिम सेक्टरमा लागेका साथीहरू छन् र हाम्रो लक्ष्य पनि हामी तालिम सेक्टरमा लागिसकेपछि तालिमसँग जोडेर एउटा रोजगारीमा जाने खालको बाटो हामीले बनाउनुपर्छ भन्ने खालको हाम्रो जुन उद्देश्य थियो त्यसलाई महानगरले एउटा सार्थक बनाइदिने खालको काम गर्यो र आज हामीले जति पनि यो ट्रेनिङको पार्टहरू जति हामीले हेरेर जुन एउटा सहयोग गर्न पाएको छौँ यसमा महानगरलाई धन्यवाद पनि भन्न चाहन्छु।
हजुर, अनि अहिले हजुरहरूले यहाँ सिप मेलामा चाहिँ कुन प्रकारका, कस्ता प्रकारका सिपहरूलाई चाहिँ बढी प्राथमिकता दिएर चाहिँ अहिले सिकाइरहनु भएको छ?
अब अहिले हामीले चाहिँ जस्तो जुन तुरुन्तै रोजगारीमा जान सक्ने खालको विषयहरू जस्तै plumbing, electrician, computer hardware technician भयो होइन, अनि जस्तो हेयर कटिङ, बार्बर, टेलरिङ, जस्तो हस्पिटालिटी सेक्टरमा बारिस्टा, वेटर, वेट्रेसहरू, यही खालको विषयहरूलाई चाहिँ हामीले बढी प्रायोरिटी दिएर गरेका छौँ।
हजुर, अहिले चाहिँ यहाँ जुन तालिम लिनको लागि आउनुभएको छ प्रशिक्षार्थीहरू, उहाँहरूले चाहिँ कस्तो खालको लोकप्रियता देख्नु भएको छ? कुन उमेर समूहको अलिक बढी आउनुभएको छ?
अहिलेको यो उमेर चाहिँ म्याक्सिमम् आएको भने 40 वर्षभन्दा मुनिकै साथीहरू आएछन्, तर धेरै त झन् हेर्ने हो भने 20 वर्षदेखि 30 वर्षभित्रका नै हुनुहुन्छ साथीहरू होइन। उहाँहरूलाई पनि जुन एउटा उत्सुकता, जुन भोलि रोजगारी नपाएर जति पनि एउटा वैदेशिक रोजगारमा जानुपर्ने हो कि कति मान्छे त नेपालमै बसेर केही गर्छु भन्ने छ नि, त्यो हुँदाहुँदै पनि भोलि यहाँ अपर्च्युनिटी छैन भन्ने खालको सोचाइले वैदेशिक रोजगारमा गएर मेरो जीवन पनि त्यत्तिकै बित्ने हो कि भन्ने जुन साथीहरूको जुन खालको एउटा सोचाइ थियो त्यो कुरालाई चाहिँ यसले एकदम चिरिया छ। किनभने यहाँ बसेर जति अहिले तपाईँले पनि जुन एउटा ट्रेनिङमा हेर्नुभयो होला, भित्र सबै देख्नुभयो, साथीहरू यति उत्सुकताका साथ यो लागेर ट्रेनिङहरू लिइरहनु भएको छ कि अहिले हामीले हाम्रो यो एउटा दुईवटा प्रोजेक्टको हाम्रो समृद्धि प्रोजेक्टको प्रोजेक्ट डाइरेक्टरहरू पनि आउनु भएको थियो, उहाँहरूलाई पनि हामीले बारिस्टाको कफी टेस्ट गरायौँ अनि केकहरू बनाएको केकहरू पनि टेस्ट गरायौँ, अरू अरू पनि हेर्नुभयो। कमसेकम 9 दिनमा यति ठुलो प्रगति हुँदो रहेछ भनेपछि यो कुरालाई हामीले एउटा रोजगारीसँग जोडिने कुरामा अबको जुन एउटा इम्प्लोयरहरूसँगको कोअर्डिनेसन चाहिँ अलिकति कमजोरी पनि देखिया छ अलिअलि चाहिँ, तर जस्तो सिएनआई, एफएनसिसिआईहरू लगायत उहाँहरूले पनि जुन खालको एउटा चासो देखाइरहनु भएको छ। इभन यही बिचमा हेर्ने हो भने जस्तो यो हिमालय जावाले 20 जनासम्म चाहिँ हामीलाई बारिस्टाको दिइदिनुहोस् भन्ने खालको कुरा गरिसक्नु भएको छ। सोल्टी होटलले 7 जना हामी लग्छौँ वेटरको उहरू भनेर दिनुभएको छ होइन। र अरू अरू पनि जति इम्प्लोयरहरू हुनुहुन्छ उहाँहरूले पनि यो खालको एउटा क्वालिटी भएको मान्छे चाहिँ हामी लिन्छौँ भन्ने खालको एउटा प्रतिबद्धता जनाउनु भएको छ। यसले गर्दा हामी चाहिँ एकदमै उत्सुक छौँ।
हजुर, अब कतिपयलाई यहाँ के पनि पर्न गएको छ भने काठमाडौँ महानगरपालिकाका युवा युवतीले मात्र ल्याउन पाउँछ भन्ने छ, त्यो खासमा काठमाडौँ महानगरपालिकाभित्रको मात्रै छ कि अन्य जिल्लाबाट काठमाडौँमा आएर बसोबास गर्नुभएकोले पनि लिन पाउनुहुन्छ यो ट्रेनिङ, के छ?
होइन, छ, यसमा काठमाडौँ मात्रै भन्ने छैन। जस्तो बेरोजगार युवा युवती काठमाडौँमा बसोबास गरिरहनु भएको छ भने उहाँहरूले पाउनुहुन्छ, सबैजनाले पाउने खालको।
अनि त्यसको लागि कुनै प्रक्रिया होला वडाको सिफारिस, अर्थात् उहाँ स्वइच्छाले आउने फर्म भर्ने सामान्य तरिकाले हुन्छ कि के छ?
होइन, त्यस्तो खालको छैन। अब एकदम इजिली गरेको छ, किनभने यो भने त रोजगारीसँग जोडिने हो नि, बेरोजगार युवा युवतीलाई रोजगारी दिने भन्ने खालको कुरा हो, सिप दिने र रोजगारी दिने हो। त्यो भएर त्यति ठुलो एकदम बाटोहरू एकदम साँग्रो बनाएर राखेको छैन यसमा।
ए, अनि त्यसै गरी हामीले सुने अनुसार यो 2021 सालमा 2081 जनालाई कम्तीमा पनि स्वरोजगार बनाउने भन्ने तपाईँहरूको उद्देश्य छ। अनि अहिलेसम्मकोमा चाहिँ यहाँ कतिजनाले आएर यहाँ लिइसक्नु भएको छ ट्रेनिङ चाहिँ?
ट्रेनिङ त अब हाम्रो अहिले 4 सिफ्टसम्म पनि चलिरहेछ होइन। अब ट्रेनिङ चाहिँ अहिले टोटलमा 2081 जनालाई हामी यो एक महिनाभित्रमा नै सक्ने हिसाबले नै लागेका छौँ। र सँगै अब जस्तो अहिले फर्म भरेकै रेसियो हेर्ने हो भने लगभग 12-15 हजारभन्दा बढी नै पुगिसकेको छ होइन। अब त्यो तर यसमा एउटा के छ भने यो एउटा यो तालिम मात्रै नभइकन यसलाई मिल्यो भने भोलिको दिनमा अब महानगरसँग हामी कुरा पनि गर्ने उसमा छौँ। यसलाई यत्रो संरचना बनिसकेका छ, यति धेरैजनाले फर्म भरिसकेका छन् भने त्यसमा हाम्रो महासङ्घले गर्नुपर्ने भूमिका के हुन्छ हामी त्यो गर्न तयार। र आएका साथीहरूले जति फर्म भरेहरूले फेरि यसैमा लागेर हामी अझ पनि गर्छौँ भन्ने छ भने यसलाई कन्टिन्यू गरौँ भन्ने पनि एउटा कुरा छ। अर्को सँगै महानगरपालिकाले एउटा गौरवको आयोजनामा 15,000 जनालाई चाहिँ के अरे आय आर्जन हुने खालको एउटा सिप दिएर चाहिँ रोजगारी दिने भन्ने खालको कुरा छ, त्यसमा पनि उहाँहरूलाई जोड्न सकिने स्थिति छ।
ए, अहिले समग्रमा जोसुकै व्यक्ति पनि यहाँ काठमाडौँमा बसिराख्नु भएको उहाँले यो तालिम लिन सक्नुहुन्छ।
एकदम एकदम।
हजुर, अन्तिममा जतिले पनि हेरेर बस्नु भएको छ दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म सबैलाई सर्वप्रथम त यो महानगरपालिकालाई म एकदम धन्यवाद दिन चाहन्छु, किनभने काठमाडौँ महानगरपालिका मात्रै यस्तो एउटा महानगरपालिका बन्न सकेको छ जसले युवाहरूको आवाजलाई बुझेर एउटा सिप नभइकन रोजगारी हुँदैन र रोजगारीमा जानको लागि पहिलो एउटा क्वालिटी ट्रेनिङ नै हो र त्यो ट्रेनिङको माध्यमबाट चाहिँ हामीले रोजगारी जोड्न सक्छौँ भनेर उहाँले जुन एउटा अवधारणा ल्याएर हामीलाई पनि यसमा साथ दिएर जुन लाग्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र जति पनि हाम्रो यो इम्प्लोयर साथीहरू हुनुहुन्छ जस्तो CNI, FNCCI, हानहरूदेखि लगायत जति पनि इम्प्लोयर अर्गनाइजेसनहरू, फेडरेसन, एसोसिएसनहरू छन्, उहाँहरूलाई पनि म एउटा आग्रह के गर्न चाहन्छु भने तपाईँ हामी सबै ट्रेनिङका एसोसिएसन फेडरेसनहरू भयो र इम्प्लोयरहरूका पनि जुन फेडरेसन एसोसिएसनहरू सबै एक ठाउँमा जुटेर सबै मिलेर एउटा हातेमालो गरेर गयौँ भने हामीले नेपालमा नै रोजगारीहरू धेरै दिन सक्छौँ। र जति पनि साथीहरू वैदेशिक रोजगारमा मात्रै जानुपर्छ, नेपालमा कुनै पनि खालको त्यो इम्प्लोइमेन्टको अपर्च्युनिटीहरू छैन भन्ने खालको साथीहरू हुनुहुन्छ, उहाँहरूलाई म एउटा के आग्रह गर्न चाहन्छु भने साथीहरू आउनुहोस्, ट्रेनिङ लिनुहोस्। यहाँ यति ठुल्ठुलो आयोजनाहरू नेपालमा बनिरहेका छन्, हाइड्रोहरू यति धेरै खुलिरहेछन्, रोड कन्स्ट्रक्सनहरू, बिल्डिङ कन्स्ट्रक्सनहरू यति धेरै छन्। खालि एउटा टेबल वर्क मात्रै भनेर होइन कि यो काम सिक्दाखेरि जति अब अहिले हामीले electrical, mechanical, civil construction, hospitality सेक्टरको जुन ट्रेनिङहरू गराइरहेछौँ, यो खालको ट्रेनिङले चाहिँ कमसेकम महिनामा 20-50 हजार, 50,000 इजिली नेपालमा बसेर कमाउन सकिन्छ। वैदेशिक रोजगारलाई मात्रै केही हेर्न पर्दैन। र जति साथीहरू यहाँ बेरोजगार भएर बस्नु भएको छ उहाँहरूले पनि आउनुहोस्, यसमा अलिकति चासो दिनुहोस् र यसमा सहभागी हुनुहोस् भनेर भन्न चाहन्छु।
समय दिनुभयो, धन्यवाद।
हस्, thank you, धन्यवाद।
यो रोजगार मेला 2081 काठमाडौँ महानगरपालिका र तालिम तथा रोजगार व्यवसायी महासङ्घको समन्वयमा सञ्चालित एक महिने तालिम प्रोग्राम हो र यस कार्यक्रममा 15 दिनदेखि एक महिनासम्मका विभिन्न ट्रेडका विषयहरूमा तालिम दिइन्छ। लगभग हाम्रो 31-32वटा ट्रेडहरू छन् र त्यस ट्रेडमा तपाईँको कपाल काट्नेदेखि लिएर पण्डिताई सम्बन्धी इलेक्ट्रिसियन, प्लम्बर, बिल्डिङ इलेक्ट्रिसियन सबै किसिमका तालिमहरू र हस्पिटालिटीको तालिमहरू पनि सञ्चालन भइरहेका छन्। हस्, thank you.